मैले जसको नाम भन्छु त्यसले आफ्नो मात्र लिन आउने, अर्काको लिन कोही नआउने। कुरो बुझ्नुभयो हजुरहरूले? हो, कोरोनालाई मध्यनजर राखेर टाढा बस्ने। मैले जसको नाम भन्छु जो स्वयं व्यक्ति आएर आफ्नो प्रवेश पत्र लगेर जाने, अर्काको लिन नआउने। शान्ति थापा मगर, विपन अवस्थी, विपन अवस्थी, विपन अवस्थी। ल भनिदिनु है साथीहरूले। हिरालाल भूषाल, दुईजनाले सर भन त, मार्क्स बोल्नु तपाईँ। अमृता हो, अमृता हो, यसै झुकेर नआउनु है।
म्यादी प्रहरी भर्ना सम्बन्धी जानकारीको सम्बन्धमा यसको चाहिँ हाम्रो काठमाडौँ प्रहरी परिसर अन्तर्गत अहिलेसम्मको प्रहरी प्रधान कार्यालयबाट प्राप्त कोटाको हकमा 2767वटा कोटा अहिले हामीलाई प्राप्त भएको छ र भर्ना खुल्ने मिति, भर्नाको लागि फारम लिने र बुझाउने मिति भनौँ न 2078 साल 12 महिना 6 गतेदेखि 12 महिना 11 गतेसम्म छ र समय बिहान 10 बजेदेखि दिउँसो 1700 बजे अथवा 5 बजेसम्म तोकिएको छ। र जिल्ला प्रहरी कार्यालयहरूको हकमा तत्बमोजिम हुन्छ र यहाँ महानगरीय प्रहरी परिसर काठमाडौँमा टेकुमा यहाँ प्राप्त हुनेछ हैन। त्यस्तै गरेर उमेरको हद दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 54 वर्ष ननागेको हुनुपर्नेछ। त्यसै गरी आवश्यक न्यूनतम योग्यताको हकमा नेपाली नागरिक हुनुपर्ने, कुनै नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार नठहरिएको, कुनै राजनीतिक दलको सदस्य नरहेको, शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त रहेको, साधारण लेखपढ गर्न जान्ने, प्रहरी नियमावली 2071 संशोधन सहितको अनुसूची 3 प्रकरण 3 को 6 र जमा उल्लेख भएको बमोजिम हुनुपर्ने भन्ने छ, त्यो पनि हेर्न हुन अनुरोध छ। साथै म्यादी प्रहरी भर्नाको लागि प्राथमिकताको हकमा सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालमा 2078 श्रावण 1 गतेदेखि विभिन्न पदमा भर्नाको लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भई प्रवेशपत्रको प्रतिलिपि पेश गर्ने व्यक्तिहरू। 2 नम्बरमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालमा कार्यरत रही निवृत्ति भरण वा उपदान प्राप्त पूर्व सुरक्षाकर्मीहरू तथा पूर्व वनरक्षकहरू, विदेशी मित्र राष्ट्रका सुरक्षा निकायहरूमा काम गरी सेवानिवृत्त नेपाली नागरिक, विगतका निर्वाचनहरूमा म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोषजनक कार्य गरेका व्यक्तिहरू। यो छ म्यादी प्रहरी भर्नाको लागि प्राथमिकता। त्यस्तै गरी सम्पर्क मिति र स्थान भनेको छ हाम्रो, मैले भनिसकेँ यहाँलाई। त्यस्तै गरी भर्ना छनौट सम्बन्धी छनौट प्रारम्भ हुने मिति चाहिँ 12 महिना 15 गतेदेखि सुरु हुन्छ। अन्तिम नतिजा प्रकाशन मिति 12 महिना 22 गतेसम्म तोकिएको छ। त्यस्तै गरी म्यादी प्रहरीको कार्य अवधि बढीमा 40 दिनसम्मको हुनेछ र म्यादी प्रहरीको सेवा तथा सुविधाको हकमा म्यादी प्रहरीका लागि नेपाल प्रहरीको जवान सरह आधारभूत तालिम मासिक 22,680, बढीमा 40 दिनसम्मको लागि व्यक्तिगत बैङ्क खातामा रकम जम्मा गरिदिने गरी जम्मा तलब 30,240। त्यसै गरी खाद्यान्न बापत प्रति व्यक्ति एकमुष्ट 7,200, पोसाक तथा अन्य सामान खरिद गर्ने गरी प्रति व्यक्ति 6,000 का दरले उपलब्ध गराइनेछ भनिएको छ। सोसँगै निर्वाचनको क्रममा खटिन जाँदाखेरि एकपटकको लागि 1,000 गरेर जम्मा 44,440 रुपियाँ सेवा सुविधा चाहिँ प्राप्त हुने भनेर भनिएको छ। र बिमाको हकमा बिमा लगायतका अन्य सुविधा नेपाल सरकारले तोके बमोजिम हुनेछ भनिएको छ। र यसका सम्बन्धमा नेपाल प्रहरीको वेबसाइट नेपाल पुलिस www.nepalpolice.gov.np मा पनि हेर्न सकिनेछ।
पक्कै पनि व्यापक जनसहभागिता देखिएको छ। म्यादी प्रहरीमा भर्ना हुने सङ्ख्या हेर्दाखेरि आज पहिलो दिन हो, ठुलै सङ्ख्यामा आउनुभएको छ र यो सङ्ख्यालाई हेर्दाखेरि कुनै बेरोजगारिताको कारणले मात्रै यो भिड जम्मा भएको या चाहिँ उहाँहरूको सहभागिता भएको म मान्दिनँ, किनभने यो देशलाई सेवा गर्ने एउटा अवसर पनि हो र म्यादी प्रहरीको रूपमा भर्ना भएर चुनाव जस्तो राष्ट्रलाई चाहिँ चाहिने काम चाहिँ गराउनु पाउनु भन्ने कुरा ठुलो कुरो हो। र यो म्यादी प्रहरीमा भर्ना भइसकेपछि यो अनुभव पक्कै पनि उहाँलाई पछि भविष्यमा प्रहरीमै भर्ना हुँदाको अवस्थामा पनि अहिले रेफरेन्सको रूपमा लिन सक्छौँ हामीहरू। एकचोटि म्यादी प्रहरीमा भर्ना भएर अनुभव लिइसकेकोलाई पछि विशेष ग्राह्यता दिन सक्ने अवस्था पनि आउन सक्छ।